कलाकार सागर लम्सालले बलात्कार गरेको गम्भीर आरोप लगाउँदै आइन् एक युवती। भन्छन्, मैले दाई मानेर विश्वास गरे तर मेरै अपार्टमेन्टमा आएर ममाथि बलात्कार गरे। एक छोरीकै पिता बलेले यस्तो घृणित हरकत गरेको खबरले सबै चकित। दर्शकवृन्द, कलाकार सागर लम्साल बलेमाथि बलात्कारको गम्भीर आरोप लागेको छ। आज बिहानी सामाजिक सञ्जालमा आएको एउटा लामो पोस्टले सबैलाई चकित बनायो, जहाँ अमेरिकामा बस्ने एक युवतीले फेसबुक मार्फत बलेले आफूलाई बलात्कार गरेको गम्भीर आरोप लगाएकी छन्। एक वर्ष अघि बले अमेरिका गएको बेलामा आफ्नै अपार्टमेन्टमा जबरजस्ती करणी गरेको युवतीको दावी छ। फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू सानै उमेरदेखि डिप्रेसन र एन्जाइटी डिसअर्डरसँग जुधिरहेको बेलामा दाई मानेको व्यक्तिबाट घृणित कार्य भएको उनले लेखेकी छन्। घरमा श्रीमती र सानी छोरी भएका सागरले बहिनी भनेर सम्बोधन गर्ने युवतीलाई बलात्कार गरेको खबरले यतिबेला नेपालमा सबै चकित भएका छन्। कतिपयलाई पत्याउन पनि गाह्रो भएको छ। युवतीले लेखेकी छिन्, कुरा गर्दै जाँदा उहाँले तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिन्ने आफ्नै दाई जस्तै मानेको मान्छेलाई विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगे। अपार्टमेन्टमा बसेर कुरा गर्दा मेरो स्वास्थ्यको विषय आयो। मैले आफ्ना सबै पीडा सङ्घर्ष रुँदै सुनाए, तर मलाई थाहा थिएन जसलाई मैले दाई मानेकी थिएँ, जसलाई हाम्रो परिवारले पनि आफ्नै मान्थ्यो, त्यो मान्छे वास्तवमा राक्षस रहेछ। म बलात्कृत भएँ, उनले लेखेकी छन्।
एक वर्ष अगाडि नेपालबाट कलाकारहरूको टिम अमेरिका आउँदा सागर लम्साल छेत्री बले भनेर चिनिने व्यक्तिले अमेरिकामा मलाई बलात्कार गरे, I was raped भनेर संगम बिष्ट नाम गरेकी एकजना नानीले फेसबुकमा लामो पोस्ट गरेको देख्न सकिन्छ। सुरुमा लेखिएको छ एक वर्ष अगाडिको कुरा हो, बीचमा चाहिँ डिप्रेसन भएका कुराहरू, मेडिसिन लिइरहेका कुराहरू, घरबाट टाढा हुँदाखेरि यो अन्जान सहरमा स्ट्रगल गर्नु परेका कुराहरू, धेरै कुराहरू लेखिएको छ। मुख्य कुरा के छ भने नेपालबाट कलाकारहरूको जुन टिम आएको थियो, मैले कसैलाई अङ्कल भनेर सम्बोधन गर्थेँ, कसैलाई दाई भनेर सम्बोधन गर्थेँ। बाबाको अनुमतिमा हाम्रो परिवारसँग पनि चिनजान थियो, त्यसैले बाबाको अनुमतिमा चाहिँ म उहाँहरूलाई भेट्न गएँ। दाई भनेर सम्बोधन गर्ने ती व्यक्तिले तिमी बस्ने ठाउँ कस्तो छ हेरौँ न त भनिसके पछाडि मैले म बस्ने अपार्टमेन्टमा ल्याएँ। अपार्टमेन्टमा आइसके पछाडि चाहिँ घरबाट टाढा हुँदाखेरि चाहिँ होमसिक भएका कुराहरू, डिप्रेसनका कुराहरू, स्ट्रगल गर्नु परेका कुराहरू, डिप्रेसन भएर चाहिँ मेडिसिन लिइरहेका कुराहरू मैले सबै कुराहरू रुँदै रुँदै सेयर गरेँ आफ्नै फ्यामिली मेम्बर सोचेर। तर त्यति बेला चाहिँ नकारात्मक दृष्टिकोणले हेरेर मलाई बलात्कार गरे ती व्यक्तिले, I was raped भनेर त्यसरी लेखेको देख्न सकिन्छ। अन्तिममा लेखेको छ एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ, सागर लम्साल छेत्री भनेर त्यसरी लेखेको देख्न सकिन्छ।
नेपालको एउटा चर्चित कलाकारले मेरो साथीलाई बलात्कार गरेको छ भनेर एउटा बहिनीले अघि भर्खर मलाई आएर म्यासेज गर्यो। अनि मैले गएर हेर्दाखेरि 7 घन्टा अगाडि संगम बिष्टले चाहिँ कन्फेस गरेको रहेछ यो बारेमा। यदि यो कुरा सत्य हो भने त्यो कलाकार होस् या मन्त्री होस्, त्यसले सजाय पाउनुपर्छ। र उसको पोस्ट के थियो म तपाईँलाई पढेर सुनाउँछु। ऊ चाहिँ अहिले युएसमा रहेछ त्यो बहिनी संगम बिष्ट। र यो कुरा चाहिँ 1 वर्ष अगाडिको रहेछ। 1 वर्ष अगाडिको कुरा हो। म युएस आएको केही समय भएको थियो र एकदमै सानोदेखि डिप्रेसन र एन्जाइटीसँग सफर गरिरहेको म घरबाट पर हुनु एक्लै एउटा अन्जान ठाउँमा यो सबै कुराले मलाई निकै नै डार्क फेजमा पुर्यायो। मेरो मेन्टल हेल्थको कारणले म हस्पिटलाइज्ड भएँ। सायद वर्षदेखि आफैसँग फाइट गर्दा गर्दा मेरो दिमाग र मनले हार मान्यो। हस्पिटलबाट डिस्चार्ज भएँ यो होपले कि अलि फाइट गरेँ भने राम्रो दिन आउँछ भनेर। यही क्रममा नेपालबाट केही अङ्कलहरू युएस आउनुभएको थियो। सबैजना हाम्रो फ्यामिलीसँग वर्षौँदेखि कनेक्टेड हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यति गाह्रो टाइममा आफ्नो कोही नभएको ठाउँमा आफ्नो फ्यामिली जस्तो मान्छे भेटी भने छोरीलाई अलि राम्रो होला कि भन्ने सोचेर मेरो बाबाले भेट नाता एकचोटि भन्नुभयो। एनर्जी थिएन मसँग, मेडिकेसनमा थिएँ र एकदमै एक्लो। त्यही पनि सायद यो अन्जान सहरमा कोही आफ्नो मान्छेले भेटे भने चर्को घाममा छायाको शीतल मिल्छ कि भनेर हुन्छ भने भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुरै कुरामा तिमी बसेको ठाउँ हेरौँ न त भनेर भन्नुभयो। आफ्नो दाई मानेको मान्छे जसलाई मैले 10 वर्षभन्दा धेरै अगाडिदेखि चिन्थेँ, उहाँलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। मेरो अपार्टमेन्टमा बसेर हामी कुरा गर्दा मेरो हेल्थको कुरा निस्कियो। मैले आफ्नो स्ट्रगल सबै सेयर गरेँ, रुँदै भन्दै थिएँ कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहा थिएन जसलाई मैले दाई मान्थेँ र मेरो होल फ्यामिलीले त्यो मान्छे त एउटा राक्षस रहेछ भनेर। I was raped.
जति होप राखेको थिएँ, जति पनि स्ट्रेन्थ बाँकी थियो ममा त्यो सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, भन्न चाहन्थेँ मेरो फ्यामिलीलाई, तर त्यस्तो अवस्थामा पनि मैले केही भन्न भने मेरो होल फ्यामिली डिस्ट्रोय होला भन्ने डर भयो। सरी बाबा, अहिले यसरी भन्दैछु, हजुरलाई भन्ने हिम्मत नै आएन। सायद हजुरसँगै भएको भए हजुरको अँगालोमा रुन्थ्यो होला बिचरा, त्यतिखेरै फाइट गर्थ्यो होला, तर धेरै पर थिए हजुरबाट। त्यतिखेर एक सास त फेर्न गाह्रो हुने म आफ्नो लागि कसरी लड्थेँ होला भन्न सकिनँ, कसैलाई भन्न सकिनँ। आफैदेखि घिन लागेर आयो। वर्षौँदेखिको स्ट्रगलको कारणले मेरो आत्मा, शरीर, दिमाग र मन सबैले हार मान्यो। जीवन त्याग्न पनि सकिनँ आफ्नो परिवारको बारेमा सोचेर, तर यो कुराले मलाई हरेक दिन खाइरहेको थियो, खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खान सक्दिनँ, लाग्छ एउटा जिउँदो लास भएको छु र त्यो राक्षस फिर्ता आफ्नो घर गयो र खुलेर बाँचिरहेको छ। आज अलि हिम्मत आयो र लेखेँ। थाहा छ मैले जस्टिस पाउँदिनँ भनेर, र अब फाइट गर्ने हिम्मत पनि छैन, तर जो मान्छेले मलाई यति गलत गर्यो त्यो मान्छेले कन्सिक्वेन्सेस भोग्नुपर्छ। पछि गएर कसै अरूलाई गलत गर्न पाउनु हुँदैन। मेरो पुरै फ्यामिलीलाई सरी भन्न चाहन्छु। यसपछि मसँग डिसपोइन्ट हुनुहुन्छ होला, तर सधैँ डिसपोइन्ट गरिरहने म एउटा फेलर त हो। अन्तिममा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री?
हाम्रो नेपालको चर्चित कलाकार सागर लम्साल बले, ओ my God, उहाँमाथि बलात्कारको आरोप लाउनु भएको छ एकजना महिला अथवा दिदी, एकजना दिदी बहिनी हुनुहुन्छ, को हुनुहुन्छ, उहाँको फेसबुकमा स्ट्याटस देखाएको थिएँ। यो ट्रु हो? ओ my God, के हो गाइस, म त।
सागर लम्साल बले अहिले एउटा काण्डमा मुछिएका छन्। यो घटना एक वर्ष पहिलाको रहेछ। अब बले अमेरिका जाँदाखेरि एकजना महिलाको जुन अपार्टमेन्टमा गएर बलात्कार गरे भन्ने अहिले यो एकजना जो पीडित हुनुहुन्छ उहाँले फेसबुकमा पोस्टहरू राख्नुभएको छ। अब एक वर्षको पहिलाको कुरा हो र त्यो जुन लेडिज हुनुहुन्छ जसले मलाई बलात्कार गर्यो बलेले, सागर लम्सालले भन्नुभएको छ, उहाँको परिवारसँग पनि त्यो बलेको राम्रै चिनजान रहेछ र अमेरिकामा गएको बेलामा भेट पनि भएको रहेछ र अहिले त्यो बहिनीले अथवा दिदीले एक वर्ष पछाडि यो घटना निकाल्नु भएको छ। अब बले जुन सागर लम्साल बलेको तर्फबाट केही पनि अहिले आधिकारिक कुराहरू आइसकेको छैन। अब छानबिन होला यस बारेमा पनि। अब बलेको अहिले परिवार छ, उसको छोरी पनि छ र अहिले यो घटना आइसकेको छ। यसले गर्दाखेरि पक्कै पनि तनाव त दिएको छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार पनि एकपटक कमेन्टमा राख्नुहोला। एक वर्ष पहिलाको घटना अहिले सार्वजनिक भएको छ, त्यो पनि सागर लम्साल बलेले मलाई बलात्कार गर्यो अमेरिकामा आएको बेलामा भनेर यसरी पोस्ट गर्नुभएको छ।
सागर लम्साल बलेले चाहिँ अहिले अमेरिकामा एकजना महिलालाई चाहिँ बलात्कार गरेको भन्ने न्युज चाहिँ एकदम धेरै फैलिरहेको छ। 2 वर्ष अगाडि चाहिँ रेप गरेको के के भन्ने चाहिँ आइरहेको छ। आजभन्दा केही वर्ष अगाडि नै के प्रिज्मा प्रिन्सी दिदी बहिनीलाई छ नि यो सागर लम्साल बलेले दिएको यातना भनौँ कि अब टर्चर जस्तो होइन, कति धेरै थियो नि त होइन। पोडकास्टहरूमा चाहिँ उहाँहरूले आफ्नो भिडियोहरू अब के के मार्फत पनि होइन प्रुफसहित हाल्नुभएको, त्योहरू देख्दाखेरि नै बले चाहिँ मान्छे देख्दाखेरि चाहिँ त्यस्तो भित्री चाहिँ कस्तो जस्तो त मलाई त्यो बेलामै लागेको थियो। फेरि अहिले होइन अब हुन त उसको पनि बिहे त भइसकेकै व्यक्ति हो, बिहे नै भइसकेपछि पनि होइन ट्रेल सिङ्गरमा हेर्दाखेरि धेरैजना अब उसको फ्यानहरू पनि धेरै छन् होला होइन। तर पछिल्लो समयमा यसरी बलात्कारको के के आइराख्दाखेरि चाहिँ अब अनुसन्धान होस् त्यही भन्न चाहन्छु। अब हामीले धेरै कुरा बोल्ने कुरा चाहिँ हुँदैन, तर तिनी महिलाले पोस्ट लेखेकै आधारले चाहिँ सागर लम्साल बले चाहिँ बलात्कारी नै हो भन्न पनि मिल्दैन। र अब पोस्ट लेखिरहेछ होइन, त्यति देखिराख्दाखेरि पनि अब उसले केही गरेको छैन पनि भन्न सक्दैन। यो विषयमा चाहिँ अब अनुसन्धान होस्, अहिलेको सरकारले अनुसन्धान गरिएला होइन। तर मलाई चाहिँ अहिलेबाट होइन पहिल्यै क्या प्रिज्मा एन्ड प्रिन्सी दिदीबहिनीले दुःख दिएको देखेर सुनेर होइन छोरी चेलीले अगाडि अब केही गर्न चाहन्छु गर्छु म भनेर अगाडि बढ्दाखेरि पनि यसरी खुट्टा तान्ने पुरै के हक जमाउने जस्तै टाइपले कस्तो हुन्छ नि, जे गरे पनि उसलाई अनुमति माग्नुपर्ने जस्तो टाइपको के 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 अति लामो समयसम्म टर्चर दिइरहेको त्यो भिडियोहरू इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ पहिल्यैदेखि चाहिँ मन पर्दैन थियो। अब तर यो घटना पनि फेरि बाहिरिरहेको छ। यस्तै छ अब पाप भन्ने चिज होइन ढिलो चाँडो सबैको देखिन्छ भन्थ्यो, के हो कसो त अब प्रुफै सहित त अब बिस्तारै आउला होइन। तपाईँहरूले यो विषयमा के कस्तो लाग्छ कमेन्ट छोड्नु होला है।
भर्खरै मात्र नेपालका चर्चित हास्य कलाकारले एकजना युवतीमाथि बलात्कार गरेको आरोप लागेको छ। आउनुहोस् एकचोटि यो भिडियो हेर्नुहोस् त साथीहरू।
हास्य कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप, दाई मानेको मान्छेबाट धोका पाए भन्दै अमेरिकामा रहेकी युवतीले गरिन् खुलासा। सागर लम्साल नेपालमै रहेर आफ्नो नियमित काममा व्यस्त रहेका छन्।
यो विषयमा राम्रोसँग छानबिन गरी पीडितले साँच्चीकै न्याय पाउनु नै पर्छ है।
लम्सालमाथि बलात्कारको आरोप लागेको खबर सार्वजनिक भएपछि कलाकारिता क्षेत्रमा पनि तरङ्ग पैदा गरेको छ।
उहाँको केस बारम्बार यस्तो कुराहरू आइरहेको त हजुरहरूलाई थाहा नै छ। योभन्दा अगाडि पनि एकजना हाम्रो चर्चित मोडलसँग उहाँको विषयमा निकै नै टिका टिप्पणी सम्म भएको र केस निवेदन समेत प्रहरीकोमा गएको हजुरहरूलाई थाहा नै भएको कुरा हो र उहाँले चाहिँ न्याय पाउनै पर्छ।
गायिका एलिना चौहानले कलाकार सागर लम्साल बले विरुद्ध लागेको बलात्कारको आरोपका सम्बन्धमा सत्य तथ्य छानबिन हुनुपर्ने माग राखेकी छन्। उनले सामाजिक सञ्जालमा पीडितको आरोप सहितको स्ट्याटस सेयर गर्दै यस्तो लेखेकी हुन्।
यदि यस्ता मान्छेहरू हाम्रो समाजमा भइराख्यो भने कलाकार आफ्नो ठाउँमा छ है, यदि उहाँले गल्ती गर्नु नै भएको छ भने सजाय चाहिँ पाउनु नै पर्छ।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि लम्साल दोषी भएमा कारवाही हुनुपर्ने माग गरिरहेका छन्। ती युवतीले सार्वजनिक रूपमा आरोप लगाए पनि यस विषयमा लम्सालको